नमस्कार दर्शकवृन्द, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। समय हो समृद्धि र विकासको, सबै मिलेर गरौँ हातेमालो। 5 नम्बर प्रदेश सरकारले समृद्ध प्रदेश निर्माणका लागि विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। प्रदेशले सञ्चालन गरेका यिनै गतिविधिहरूका साथ हामी प्रत्येक साता उपस्थित हुने गर्दछौँ। प्रदेश नम्बर 5 को सरकारले आन्तरिक मामिला तथा कानून मन्त्रालय अन्तर्गत विपद व्यवस्थापन र शान्ति सुरक्षा कायम गर्ने उद्देश्यले प्रदेश मामिला सूचना केन्द्र स्थापना गरेको छ। सम्भावित तथा आकस्मिक घटनाबारे समयमै उद्धार, राहत र व्यवस्थापन गर्ने लक्ष्य प्रदेश सरकारको रहेको छ। बुटोलबाट हरिश ढकालको रिपोर्ट।
प्रदेश नम्बर 5 को सरकारले प्रदेश अन्तर्गत विपद व्यवस्थापन र शान्ति सुरक्षा कायम गर्न सघाउ पुर्याउने उद्देश्यले प्रदेश मामिला सूचना केन्द्र स्थापना गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय अन्तर्गत रहने सूचना केन्द्रले प्रदेशमा हुने सम्भावित तथा आकस्मिक घटनाबारे तथ्यगत विवरण सङ्कलन गरी सरकारलाई जानकारी गराई समयमै उद्धार, राहत र व्यवस्थापन गर्ने लक्ष्य रहेको छ। सूचना केन्द्रका अनुसार प्रदेश अन्तर्गतका सहयोगी निकायहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतको सहभागितामा गठित जिल्ला स्थित आपतकालीन कार्य सञ्चालन केन्द्रसँगको समन्वय र सहकार्यमा विपद रोकथाम, नियन्त्रण, उद्धार, राहत लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशका सबै जिल्ला स्थित संयन्त्र निर्माण भइसकेको र संयन्त्रसँगको समन्वय र सहकार्यमा कार्यक्रमहरू सञ्चालन गरिने कार्यविधि रहेको सूचना केन्द्रका सूचना अधिकारी बुद्ध प्रकाश पौडेलले बताउनुभयो।
प्रदेश सरकार लगायतका एजेन्सीहरूबाट, निकायहरूबाट सम्पादन गरिने कामहरू निष्पक्ष हुन्, पारदर्शी हुन्, जनताका गुनासाहरू समाधान हुन् भन्ने हिसाबले प्रदेश सरकारले कुनै एउटा निकायको आवश्यकता महसुस गरिरहेको सन्दर्भमा अब विपदका कामहरू समेत गर्न सक्ने गरी केन्द्रीय गृह मन्त्रालयले जुन एनओसी र आरइओसी जस्तो संस्थाहरू चलाएको छ, त्यस्तै गरी हामीले पनि यो प्रदेश सरकारका गतिविधिहरू सञ्चालन गर्नलाई एउटा निकायको आवश्यकता महसुस गर्यो यो प्रदेश सरकारले र यो प्रदेश मामिला सूचना केन्द्र भन्ने प्रदेश सरकारको निर्णयबाट यस मन्त्रालयको मातहतमा रहने गरी स्थापना गरिएको हो।
सूचना केन्द्र मार्फत प्रदेश सरकारद्वारा आगलागी, बाढी पहिरो जस्ता आकस्मिक घटना तथा शान्ति सुव्यवस्था सम्बन्धी कुनै पनि जानकारी वा सुझाव भएमा प्रदेश सरकारलाई उपलब्ध गराउन अनुरोध गरिएको छ। प्रदेश सरकारले सङ्घ र स्थानीय तहसँग समन्वय र सहकार्य गर्दै छिटो छरितो र भरपर्दो विपद व्यवस्थापनका लागि आवश्यक संयन्त्र निर्माण गरी कार्य गर्ने कार्यविधि तय गरिएको छ। सूचना प्राप्त भएको 15 देखि 20 मिनटमै एक्सनमा जाने किसिमले तयारी गरिएको सूचना अधिकारी पौडेलले जानकारी गराउनुभयो।
खास गरी के गर्छ भने यसले प्रत्यक्ष हामीले त्यो हाम्रो प्रदेशभित्र भएका विपदका घटनाहरू, आकस्मिक घटनाहरू र खास गरी सुशासनको पाटो र जनताका गुनासाहरूलाई लिने र ती विपदका घटनाहरूलाई एकीकृत गरेर राहतदेखि लिएर तुरुन्तै त्यहाँ जुन पुनर्स्थापनाका कामहरू, राहतका कामहरू गर्छ भने अर्कोतिर जनताले आफूले भोग्नु परेका जुन गुनासाहरू छन् ती गुनासाहरू सम्बन्धित निकायमा पुर्याएर त्यहाँबाट समाधान गर्ने प्रयास गर्नको लागि हामीले प्रमुख जोड दिन्छौँ।
प्रदेश मामिला सूचना केन्द्रले आवश्यक पूर्व तयारी सम्बन्धमा सूचना प्रचार प्रसार गर्न, आम जनताका लागि विभिन्न किसिमका सचेतना जागृत गर्ने कार्यक्रम गर्न, भइपरि आउने प्रकृतिजन्य र मानवजन्य आकस्मिक समस्या समाधान गर्न र राहत तथा उद्धार सामग्रीको व्यवस्था गर्न सरकारलाई सघाउ पुर्याउने विश्वास गरिएको छ। यसका लागि प्रदेश सरकारले विपद व्यवस्थापन निर्देशिका जारी गरिसकेको छ। विपद व्यवस्थापन कोष खडा गरी मन्त्रालयका सचिवको संयोजकत्वमा कोष सञ्चालन समिति समेत गठन भइसकेको छ। सामाजिक सञ्जाल मार्फत पनि आकस्मिक घटना र विपद व्यवस्थापनबारे जानकारी लिन र दिन सकिने व्यवस्था पनि मिलाइएको छ। सम्भावित घटनाबारे पूर्व सूचना सङ्कलन गर्ने, सरकारवाला निकायसँग समन्वय र सहकार्य गर्ने, आकस्मिक घटना शान्ति सुव्यवस्था कायम गर्न बाधा पुर्याउने गतिविधि नियन्त्रण गर्ने सवालमा सूचना केन्द्रको भूमिका महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। प्रदेशमा हुने आकस्मिक घटना, शान्ति सुव्यवस्था खलबनाउने सम्बन्धी गतिविधि, आगलागी, बाढी पहिरो, सवारी दुर्घटना लगायतका प्राकृतिक एवं मानवजन्य विपदको घडीमा प्रदेश सरकारका तर्फबाट तत्काल उद्धार र राहतको व्यवस्थापन लगायतका कार्यका लागि आवश्यक सूचना सङ्कलन गर्न सूचना केन्द्र स्थापना गरिएको प्रदेश सरकारले जनाएको छ।
गत माघ 24 गते सवारी दुर्घटनामा परी दाङका प्रदेशसभा सदस्य उत्तर कुमार ओलीको दुखद निधन भएको छ। उक्त घटनालाई प्रदेश सरकारले गम्भीर रूपमा लिँदै मन्त्री परिषद बैठकबाट प्रमुख न्यायाधिवक्ता ठाकुर प्रसाद डीसीको अध्यक्षतामा सवारी दुर्घटना न्यूनीकरणका लागि आवश्यक अध्ययन गरी सुझाव पेश गर्न सडक सुरक्षा सुझाव कार्यदल गठन भएको हो। बुटोलबाट हरिश ढकालको यो एक रिपोर्ट।
प्रदेश नम्बर 5 को सरकारले सवारी दुर्घटना न्यूनीकरणका लागि आवश्यक अध्ययन गरी सुझाव पेश गर्न सडक सुरक्षा सुझाव कार्यदल गठन गरेको छ। केही समय यता प्रदेशका विभिन्न स्थानमा सवारी दुर्घटना भई कैयौंको ज्यान जानुका साथै कैयौं अङ्गभङ्ग भई बाँच्नु परेको यथार्थलाई आत्मसात गर्दै यसको न्यूनीकरणका लागि आवश्यक कार्य गर्ने उद्देश्यका साथ कार्यदल गठन गरिएको हो। प्रदेश 5 मा सडक सञ्जालको विस्तार र सवारीको चाप बढेसँगै सडक दुर्घटनामा पनि वृद्धि भएको अवस्था छ। सवारी दुर्घटनाबाट प्रदेश 5 मा दैनिक औसत 2 जनाको ज्यान जाने गरेको छ भने कैयौं घाइते भई उपचार पश्चात अपाङ्ग जीवन बाँचिरहेका छन्। दैनिक जसो सवारी दुर्घटना हुने र जनधनको क्षति हुने क्रम बढेसँगै सडक सुरक्षा र प्रयोग सम्बन्धी आवश्यक नीति तर्जुमा गर्न प्रदेश सरकारले मुख्य न्यायाधिवक्ता ठाकुर प्रसाद डीसीको नेतृत्वमा उक्त कार्यदल गठन गरेको जनाइएको छ।
हाम्रो समाजमा अहिले जसरी यो यातायातका साधनहरूको वृद्धि भयो, त्यो अनुपातमा सडकको अवस्था हामीले सोचे जस्तो जुन मापदण्ड अनुसारको नभएको भन्ने जुन एउटा जनस्तरबाट जुन कुराहरू आइरहेका छन् त्यसलाई मध्यनजर राखेर र यो दुर्घटनालाई न्यूनीकरण गर्नका लागि भर्खरै मात्र हाम्रो प्रदेशबाट एकजना प्रदेश सभा सदस्य माननीय उत्तर ओली दुर्घटनामा परेर उहाँको निधन भएको छ। त्यो समेतलाई मध्यनजर राखेर माननीय उत्तर ओली सडक दुर्घटना सुरक्षा कार्यक्रमलाई अगाडि सारेर आगामी वर्षको बजेटमा नै एउटा सडक दुर्घटनालाई न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर एउटा कार्यक्रमै राख्ने उद्देश्यले प्रदेश सरकारले यो कार्यदल बनाएको छ।
केही समय अघि दाङका प्रदेशसभा सदस्य उत्तर कुमार ओलीको सवारी दुर्घटनाका कारण दुखद निधन भएको छ। गत माघ 24 गते सवारी दुर्घटनामा परी गम्भीर घाइते हुनुभएका ओलीको स्थानीय अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि काठमाडौँ स्थित मेडिसिटी अस्पतालमा पुर्याइएको थियो, तर दुर्भाग्यवश उहाँको उपचारकै क्रममा निधन भएको छ। लगत्तै प्रदेश सरकारले उक्त घटनालाई गम्भीर रूपमा लिँदै मन्त्री परिषद बैठकबाट मुख्य न्यायाधिवक्ता डीसीको अध्यक्षतामा सडक सुरक्षा कार्यदल गठन गर्ने निर्णय गरेको हो। कार्यदलले विभिन्न सरोकारवाला निकायसँग समन्वय र सहकार्य गर्दै आवश्यक परामर्श लिने, यातायात व्यवसायी, नागरिक समाज, बुद्धिजीवी लगायतसँग छलफल गरी राय सुझाव लिने र प्रतिवेदन तयार गरी सरकारलाई बुझाउने कार्यादेश प्राप्त भएको न्यायाधिवक्ता डीसीले बताउनुभयो।
यसमा मूल रूपमा दुई तीनवटा कुराहरू प्रदेश सरकारले हामीलाई एउटा कार्यादेश दिएको छ। पहिलो कुरा त हामीले यस प्रदेशमा रहेका सडकहरूको स्थिति के छ, कुन कुन स्तरका सडक छन्, ती सडकहरू एउटा मापदण्डभित्र रहेका छन् कि छैनन्, सडकका मोडहरू, घुम्तीहरू, ती कुराहरूको हामीले अध्ययन अवलोकन गर्नेछौँ। त्यसपछि यातायात व्यवसायीहरूसँग र अरू उद्योगिक व्यापारीसँग पनि हामीले के एउटा परामर्श गर्नेछौँ भनेपछि यातायातका साधनहरूलाई अलिकति व्यवस्थित गर्नको लागि हाम्रो ट्राफिक सिस्टम र विद्यमान यातायात सम्बन्धी जो कानुन ऐन नियमहरू छन् त्यसलाई पनि पुनरावलोकन समीक्षा गर्नुपर्ने हो कि भन्ने हिसाबले हामीले जानेछौँ। र हाम्रो पहिलो मिटिङ हामी अब निकटमै हामी समयमै हामी पहिलो मिटिङ राख्दैछौँ र त्यो मिटिङमा हामीले आफ्नो कार्यविधि तय गर्छौँ। पहिले कार्यविधि तय गरिसकेपछि हामी स्टेक होल्डरहरूसँग हामी नागरिक सचेतनाको कार्यक्रम पनि अगाडि लानुपर्छ कि भन्ने सन्दर्भमा पनि हामीले सोच विचार गरिरहेका छौँ। र मलाई के लाग्छ भनेपछि अहिले हामी जुन परिवेशमा हामी उपस्थित छौँ, हाम्रो नागरिक समाजले, हाम्रा उद्योग व्यवसायीहरूले, हाम्रा यातायात व्यवसायीहरूले, सिभिल सोसाइटीका सबै कम्पोनेन्टहरूले यो सडक दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ र सडक दुर्घटनालाई कसरी चाहिँ कम गर्न सकिन्छ भन्ने कुरोमा उहाँहरू समेतको हामीलाई चाहिँ सहयोगको जरुरी छ।
सवारी साधनको बढ्दो चापसँगै सडकको दुरावस्था, चालकको लापरवाही र यात्रुको असावधानीका कारण अधिक मात्रामा सवारी दुर्घटना हुने गरेको सरोकारवालाहरू बताउँछन्। सडकमा हुने सवारी दुर्घटनाबाट हुने क्षति न्यूनीकरणका लागि विभिन्न सरोकारवाला निकायबाट प्रयासहरू भने नभएका होइनन्।
तर सवारी दुर्घटनाबाट हुने जनधनको ठूलो क्षति हुने क्रम भने रोकिएको छैन। यसको रोकथाम र नियन्त्रणका लागि साथै न्यूनीकरणका लागि प्रदेश सरकारले आवश्यक नीति नै बनाएर अघि बढ्ने सोच अघि सारेको छ।
सडक दुर्घटनामा परी 5 नम्बर प्रदेशका प्रदेशसभा सदस्य उत्तर कुमार ओलीको गत शनिबार दाङमा दाह संस्कार गरियो। उहाँप्रति प्रदेशसभा, विभिन्न राजनैतिक दलका नेता लगायत विभिन्न व्यक्तिहरूले श्रद्धाञ्जली व्यक्त गरेका छन्। दाङबाट सन्तोष सुवेदीको सहयोगमा तयार पारिएको यो रिपोर्ट।
सडक दुर्घटनामा परी निधन भएका प्रदेश नम्बर 5 का सांसद उत्तर कुमार ओलीको गत शनिबार आफ्नै गृह जिल्ला दाङमा दाह संस्कार गरिएको छ। सांसद ओलीको शवमा संघीय सांसद प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेल र प्रदेश नम्बर 5 का सभामुख पूर्णबहादुर घर्तीले नेपालको झण्डा ओढाएर सम्मान अर्पण गर्नुभयो। स्वर्गीय ओलीको सम्मानमा नेपाल प्रहरीले सलामी अर्पण गरेको थियो। दाह संस्कारमा प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी लगायतको उपस्थिति रहेको थियो। साबिक श्री गाउँ गाउँ विकास समिति वडा नम्बर 1 को लेटार हालको दंगीशरण गाउँपालिका 6 लेटारमा 2041 साल वैशाख 15 गते जन्मेका ओलीले 2056 सालमा नेकपा एमालेको संगठित सदस्यता लिनुभएको थियो। आमा मैत्री कुमारी ओली र बुवा रत्नबहादुर ओलीका कान्छो सन्तानका रूपमा जन्मेका ओलीले नेकपा एमालेको संगठनलाई बलियो बनाएर 2074 सालको प्रदेशसभा निर्वाचनमा अत्यधिक मत प्राप्त गरेर विजयी हुनुभएको थियो। ओलीकी जीवनसंगिनी बिमला कुमारी ओली, छोराहरू प्रणय ओली र प्रतीक ओली रहेका छन्। जबरजस्त राजनीतिमा छाएका एक हक्की नेताको रूपमा पहिचान बनाएका नेता ओली आफ्नो निर्वाचन क्षेत्रमा लोकप्रिय समेत हुनुहुन्थ्यो। दाङको निर्वाचन क्षेत्र 3 खाबाट निर्वाचित सांसद ओलीलाई पश्चिम दाङमा विकासको पहरेदारको रूपमा लिने गरिन्थ्यो। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले ओलीको सम्मानमा प्रदेश सरकारले उत्तर कुमार ओली सडक सुरक्षा योजना बनाएर अघि बढ्ने बताउनु भएको छ।
यो दुःखको घडीमा माननीय उत्तर कुमार ओलीप्रति प्रदेश सरकारका तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
प्रदेश नम्बर 5 का सभामुख पूर्णबहादुर घर्तीले ओलीले प्रदेश सांसदमा महत्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गर्दै उहाँको निधनले प्रदेश सभालाई ठूलो क्षति पुगेको बताउनुभयो।
मान्य उत्तर कुमार ओली प्रदेश सभा स्थापना पछाडि प्रदेश सभामा सशक्त रूपबाट प्रस्तुत हुने एउटा होनहार सांसद हो।
स्वर्गीय ओलीलाई पश्चिम दाङका स्थानीयहरूले निडर प्रष्ट विचार भएका विकास प्रेमी नेताको रूपमा लिने गरेका थिए। पश्चिम दाङमा नेकपा पार्टी तथा पार्टी बाहिर समेत लोकप्रिय रहेका नेता ओलीको माघ 24 गते घोराही लमही सडक खण्डको मुसोट पुल नजिक चिसापानीमा ओली सवार कारलाई बसले ठक्कर दिएपछि गम्भीर घाइते हुनुभएको थियो। लमही हुँदै कोहलपुर मेडिकल कलेजबाट राजधानीको मेडासिटी हस्पिटलमा उपचारका क्रममा बिहिबार राति निधन भएको थियो।
5 नम्बर प्रदेशको नामाकरण र स्थायी राजधानीका सम्बन्धमा सुझाव संकलन गर्न विशेष समितिको टोली 12वटै जिल्लामा निस्किएको छ। विशेष समितिले जिल्ला स्तरबाट प्रदेशको नामाकरण र राजधानीको विषयमा सुझाव लिएको छ। डिलो प्रकाश गौतमको सहयोगमा तयार पारिएको यो रिपोर्ट।
5 नम्बर प्रदेशको नामाकरण र राजधानीको टुङ्गो लाग्न नसकेपछि प्रदेश सरकारले विशेष समिति मार्फत सुझाव संकलन गरिरहेको छ। प्रदेशसभा विशेष समितिले नेपालगञ्जमा 5 नम्बर प्रदेशको नामाकरण र थायी राजधानीको लागि सुझाव संकलन तथा अन्तर्क्रिया कार्यक्रम गरेको छ। समितिले राजधानी कहाँ राख्दा उपयुक्त हुन्छ र नाम के राख्ने भन्ने विषयमा सुझाव संकलन गरेको हो। टोलीले बाँकेमा स्थानीय राजनीतिक दल, स्थानीय तहका जनप्रतिनिधि, नागरिक समाज, पत्रकार, निजी क्षेत्र लगायतका संघ संस्थासँग राय सुझाव लिएको छ। विकासका लागि नागरिक सरोकार समितिले प्रदेश राजधानी र नामाकरणका सन्दर्भमा साझा धारणा बुझाएको छ। नागरिक सरोकार समितिका संयोजक कृष्णप्रसाद श्रेष्ठले सुझाव संकलन समितिका सदस्य विष्णु पन्थीलाई प्रादेशिक राजधानीका लागि आवश्यक पर्ने 9 बुँदे लिखित राय सुझाव बुझाउनु भएको हो। यो सुझावमा पर्याप्त साधन स्रोत, पूर्वाधार र सम्भाव्यता समेतलाई दृष्टिगत गरी संविधान र संहिताको भावना र मर्म बमोजिम बाँके जिल्लालाई 5 नम्बर प्रदेशको राजधानी र यस प्रदेशको नाम नेपालकै नामबाट परिचित प्राचीन र ऐतिहासिक सहर नेपालगञ्ज घोषणा गर्न माग गरिएको हो।
5 नम्बर प्रदेशको नामाङ्करण र थायी राजधानीका सम्बन्धमा सुझाव सङ्कलन गर्न विशेष समिति जिल्ला जिल्लामा निस्किएको छ। 5 नम्बर प्रदेशका 12वटै जिल्लामा प्रदेशसभा सदस्यहरूले विशेष समिति मार्फत सुझाव सङ्कलन गर्न जिल्ला जिल्लामा पुगेर स्थानीय सरकार प्रमुख, नागरिक समाज, राजनीतिक दलका प्रतिनिधि लगायतसँग सुझाव लिएका छन्। बाँके जिल्लामा राय सुझाव सङ्कलन गरेर विष्णुपन्थी सम्मिलित विशेष समितिको टोलीले बर्दियामा राय सुझाव सङ्कलन गरेको छ। विशेष समिति सदस्य विष्णुपन्थी।
जनतालाई उचाल्ने अनि एक ठाउँमा चाहिँ नभए हामी बन्द गर्छौँ अथवा हामी यता छुटेर यता जान्छौँ आदि धेरै सूचना गर्छौँ त भन्नु त सबैले पनि बन्द त सबैले गर्न सक्छ नि, जाने त सबैलाई चाहिएको छ नि। तर यस्ता कुराले चाहिँ हामी यो प्रेसरले चाहिँ कुरा होइन। राजधानी हामी त हेर्नुहोस्, हामी 100 वर्ष एभरेज हाम्रो आयु अहिले 70-72 वर्ष कति पुगेको छ। हामी अहिले यहाँ आएका मलाई लाग्छ 30-40 चाहिँ सबै काटिसकेका छौँ। हामी 20-30 वर्षमा हामी प्राय सबै 20-30-40 वर्षको बिचमा यो हलमा आएका हामी प्राय सबै रहन्नौँ। तर यो हामीले बनाएको राजधानी आज हामी जुन सुझाव दिँदै सङ्कलन गर्दैछौँ, यो राजधानी धेरै पछि पछिसम्म पनि रहन्छ।
विशेष समिति समक्ष स्थानीय सरकार प्रमुख, नागरिक समाज, राजनीतिक दलका प्रतिनिधि लगायतले प्रदेशको नामाङ्करण र राजधानीको विषयमा आआफ्नो सुझाव दिएका छन्। सुझाव सङ्कलन कार्यक्रममा बोल्दै बर्दियावासीले 5 नम्बर प्रदेशको राजधानी भौगोलिक दृष्टिकोणले दाङ जिल्ला नै मध्यबिन्दु भएका कारण सबैलाई पाएक पर्ने भएको हुँदा दाङ राजधानी हुनुपर्ने विशेष समिति समक्ष बर्दियावासीले माग गरे। विशेष समितिलाई प्रदेशको नामाङ्करणको विषयमा बुद्ध, लुम्बिनी, स्वर्गद्वारी लगायत जे राखे पनि आफूहरू सहमत भएको भन्दै प्रदेश राजधानी भने दाङ जिल्लामा हुनुपर्ने बर्दियावासीहरूले सुझाव दिए। 5 नम्बर प्रदेशले नामाङ्करण र राजधानीको विषयमा जनस्तरबाट सुझाव सङ्कलन गरेर जनताको भावना बुझ्ने खालको कार्य गरेको नागरिक समाज सञ्जाल बर्दियाका अध्यक्ष बालकृष्ण ओलीले बताउनुभयो।
यो प्रदेशले आफ्नो विशेष गरेर 5 नम्बर प्रदेशले नाम र स्थायी राजधानीको लागि चाहिँ सुझाव सङ्कलन गर्दै हिँडेको छ। यो असाध्यै राम्रो हो। यसरी आफै हुन त अब सांसदले, अब प्रदेश संसदले त्यसलाई निर्णय गर्नेछ पछि, र अहिले पनि अब सुझाव सङ्कलन नगरेर पनि निर्णय गर्न सक्थ्यो, तर पनि आम जनताहरूको धारणा के छ र उहाँहरूको राय के छ भनेर हरेक जिल्ला जिल्लामा समिति, विशेष समिति बनाएर पुग्नु भनेको एउटा यो प्रजातान्त्रिक प्रक्रिया हो भन्ने मलाई लाग्छ र प्रदेश सरकारलाई म धन्यवाद दिन चाहन्छु। र अहिले बर्दिया जिल्लामा यो विशेष समितिहरू आएको छ, स्थायी राजधानी र प्रदेशको नामाकरण के हुने भन्ने सन्दर्भमा। अब यसरी त सङ्कलन दुई किसिमले गरिएको छ। एउटा चाहिँ लिखित फर्मेट फारम भराउने काम भएको छ र अर्को स्थानीय जनताहरू, यहाँका जनप्रतिनिधिहरू, समाजसेवीहरूको के छ त धारणा भन्ने हिसाबले आएको छ। तर मैले भन्नुपर्दाखेरि म बर्दिया जिल्लाको नागरिक समाज सञ्जालको संयोजकको हैसियतले यदि बर्दिया जिल्लाको आम नागरिकहरूको साझा धारणालाई लिने हो भने स्थायी राजधानीको लागि यो प्रदेशको बिचमा पर्ने क्षेत्रलाई, जिल्लालाई तोक्न पर्छ भन्ने धारणा छ।
बाँके जिल्ला क्रिकेट संघको आयोजना तथा नेपालगञ्ज उपमहानगरपालिकाको आर्थिक सहयोगमा नेपालगञ्जमा 7 दिने आधारभूत अन्तर्विद्यालय महिला क्रिकेट तालिम दिइएको छ। नेपालगञ्ज नगरभित्रका विद्यालयहरूका छात्राहरू उक्त प्रशिक्षणमा सहभागी रहे। यो एक रिपोर्ट। बाँके जिल्ला क्रिकेट संघको आयोजना तथा नेपालगञ्ज उपमहानगरपालिकाको आर्थिक सहयोगमा बाँकेमा यति बेला एक दशकपछि महिला क्रिकेट तालिम सुरु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको आर्थिक सहयोगमा 7 दिने महिला क्रिकेट प्रशिक्षण नेपालगञ्ज नगरभित्रका विद्यालयहरूमा केन्द्रित रहेको छ। नेपालगञ्जमा 3वटा स्थानमा ट्रेनिङ सेन्टर बनाई 12वटा विद्यालयका छात्राहरूलाई तालिम प्रदान गरिएको हो।
यसअघि 2061 सालमा बाँकेमा पहिलो पटक भएको महिला क्रिकेट प्रतियोगिताबाट थुप्रै महिला क्रिकेटरहरूको जन्म भए तापनि त्यसयता बाँके जिल्लाले महिला क्रिकेटमा बनाएको साख केही वर्ष यताबाट हराउँदै गएको छ। महिला क्रिकेटको उद्गम स्थलको रूपमा परिचय बनाएको बाँके जिल्लामा उपमहानगर र जिल्ला क्रिकेट संघले सहकार्य गरेर विद्यालय स्तरबाट महिला क्रिकेट फेरि सुरु गरेको छ। 7 दिने महिला क्रिकेट प्रशिक्षण तालिमका लागि उपमहानगरपालिकाले 3 लाख बजेट छुट्याएको छ। तालिममा सहभागी 12वटा विद्यालयको क्रिकेट टिम बनाएर उक्त तयार भएका टिमबीच उपमहानगरपालिकाले अन्तर्विद्यालय छात्रा क्रिकेट प्रतियोगिता आयोजना गर्ने नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगरले बताउनुभयो।
हामी निर्वाचित हुनुभन्दा अगाडिदेखि नै हामी खास गरेर अलिकति खेलप्रति चाहिँ हाम्रो झुकाव थियो। त्यस कारणले गर्दाखेरि पनि हामी निर्वाचित भएर आइसकेपछि खेलप्रतिको अलि छुट्टै खालको योजनाहरू हामीले अगाडि सार्यौँ। तथापि महिला क्रिकेटको विषयमा चाहिँ अघिल्लो वर्ष हामी त्यति गम्भीर हुन सकेनौँ। यसका विभिन्न पाटाहरू छन्, विभिन्न कारणहरू छन्, यसलाई अहिले नकेलाउँ। तर यो वर्ष चाहिँ विशेष गरेर महिला क्रिकेट प्रमोसनको लागि भनेर हामीले 6 लाख रुपियाँ चाहिँ व्यवस्थापन गर्यौँ अहिलेको लागि, तत्कालको लागि। बजेट ठुलो कुरो होइन, सोच ठुलो कुरो हो, कार्यक्रम ठुलो कुरो हो भन्ने चाहिँ हामीलाई लाग्छ। यस कारणले गर्दा त्यो 6 लाखमा चाहिँ हामीले पहिलो फेजमा चाहिँ 81 महिला क्रिकेटरको उद्गम स्थल भनेर नेपालगञ्जलाई लिइन्छ। तर खेलाडीहरू अहिले हेर्ने हो भने औँलामा गर्न सकिन्छ, खेलाडीहरू छैन। यस कारणले गर्दा पहिला त हामीले खेलाडी उत्पादन गर्नु पर्यो। खेलाडी उत्पादन गरिसकेपछि बल्ल अनि बल्ल हामी अगाडि चाहिँ के गर्ने, कसो गर्ने भन्ने खालको योजना बनाउन सक्छौँ भन्ने उद्देश्यका साथमा अहिले हामी 7 दिने ट्रेनिङ गरिरहेका छौँ, जसको लागि हामीले 3 लाख बजेट विनियोजन गरेका छौँ र 3 ठाउँमा अहिले हाम्रो ट्रेनिङहरू भइरहेको छ। 12वटा विद्यालयको सहभागिता छ र ती ट्रेनिङबाट आएका खेलाडीहरू जो चाहिँ आधारभूत, यो आधारभूत ट्रेनिङ हो, फेरि यसले नै पर्याप्त, यो नै पर्याप्त चाहिँ रहँदैन। त्यसकारण आगामी दिनमा उहाँहरूको लागि फेरि योभन्दा अलि माथिल्लो स्तरको ट्रेनिङको लागि हामीले योजना पनि अगाडि राखेका छौँ। तर अहिलेको लागि चाहिँ त्यो आधारभूत तालिमबाट प्रशिक्षित भएर आएका खेलाडीहरूको बिचमा चाहिँ हामी टुर्नामेन्ट गर्छौँ। यो ट्रेनिङ सकेको एक हप्ताभित्र हामी टुर्नामेन्ट गर्छौँ, जसबाट चाहिँ हामीलाई हाम्रा कहाँ कहाँ राम्रा राम्रा खेलाडीहरू छन् त भनेर तिनीहरूलाई चाहिँ हामी छनौट गर्न चाहिँ हामी सक्छौँ। र आउने दिनहरूमा चाहिँ यही खेलाडीहरूलाई, किन भन्दाखेरि जहाँ हामीले लगानी गरेछौँ उनीहरूलाई नै परिष्कृत गर्दै जाने भन्ने हाम्रो उद्देश्य भएको हुँदाखेरि उहाँहरूलाई आउने दिनहरूमा चाहिँ अझ राम्रो, अहिले हामी 7 दिनको मात्रै ट्रेनिङ गरिरहेका छौँ, आउने दिनमा 15 दिनको हुनसक्छ, भोलि क्लोज क्याम्प राख्ने कुरा हुनसक्छ। जे होस्, नगरपालिकामा एउटा राम्रो टिम उत्पादन गर्ने हाम्रो पहिलो उद्देश्य रहेको छ।
स्तरबाट नै महिला क्रिकेट उदय भएको कुरा स्मरण गर्दै यतिबेला तालिममा प्रशिक्षण दिएका महिला क्रिकेट प्रशिक्षक इरफान हुसेन सैयदको बुझाइमा तालिमबाट आएका नयाँ प्रतिभा जन्माउँदा खेलाडीहरूको बीचमा प्रतिस्पर्धा पनि बढ्ने र थप खेलमा पनि सुधार हुने बताउनुभयो।
61 सालमा जुन हामीले ट्रेनिङ गरायौँ, त्यो ट्रेनिङ गराइसकेपछि यदि यसरी नै चलिरहेको थियो भने चाहिँ आज हाम्रो बाँकेबाट नै आज नेरी थापा एकजना खालि राष्ट्रिय टिममा पढिरहेछ। यदि त्यसलाई कन्टिन्यू हुन्थ्यो भने चाहिँ आज राष्ट्रिय टिममा केही न त 5-6 जना अझै पढ्नुहुन्थ्यो।
बाँके जिल्लाका सिनियर महिला तथा पुरुष क्रिकेट खेलाडीहरूले समेत यस 7 दिने तालिममा नयाँ छात्रा खेलाडीहरूलाई तालिम प्रदान गरेका छन्। बाँकेबाट थुप्रै प्रतियोगिता खेलिसकेका अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी आकाश विष्टले आफैले खेल्नुभन्दा सिकाउन गाह्रो रहेको बताउँदै यस्ता खालका तालिमले बाँके जिल्लाको क्रिकेट अझ सुधार हुने बताउनुभयो।
अफ भ्यूमा चाहिँ सिकाउन चाहिँ धेरै गाह्रो हुँदो रहेछ होइन, तर खेल्न चाहिँ सजिलो हुँदो रहेछ, स्पेसली झन् लेडिजहरूलाई, किनभने यिनीहरू अब मेन के भनेपछि यिनीहरू र हुन्छ मेन भनेपछि, अनि र भएपछि यिनीहरूलाई मेन अब यिनीहरूलाई सानो सानो पोइन्ट डिटेलाइज गर्नुपर्छ कि सानो सानो कुराहरू जुन चाहिँ अब मान्छे एउटै कुरा गर्दा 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 त्यो इरिटेट हुन थाल्छ, अनि त्यसले गर्दा यो मेन चाहिँ कोचिङ चाहिँ अलिक गाह्रो हुँदो रहेछ मेरो पोइन्ट अफ भ्यूमा।
थोरै समयमा क्रिकेट सिक्न पाउँदा निकै खुसी लागेको क्रिकेट प्रशिक्षणमा सहभागी नेपालगञ्ज मोडल एकाडेमीमा कक्षा 9 मा अध्ययनरत छात्रा तिनिता भण्डारीले बताउनुभयो।
सुरु यो हाम्रो नगरपालिकादेखि सुरु गरेको यो आयोजन वुमेन्स क्रिकेट टिम सुरु गर्यो अनि हामीलाई गुरुले इन्फर्म गर्नुभयो। इन्फर्म गरिसकेपछि हामी निकै नै खुसी भयौँ। बल्ल हाम्रो वुमेन्स केटीहरूको पनि पालो आयो कुनै गेम खेल्ने।
हामी धेरै नै उत्साहित थियौँ भाग लिन पाउँदा। अनि बिस्तारै ट्रेनिङहरू यहाँ सुरु गर्न थाल्यो। अनि यो 5 दिनको ट्रेनिङमा हामी हाम्रो यस उपनगरपालिकालाई धेरै नै धन्यवाद दिन चाहन्छौँ। उहाँदेखि हामीलाई कोचहरू पठाउनु भयो, गुरुहरूले हामीलाई निकै राम्रोसँग ट्रेनिङ दिइराख्नु भएको छ र यो बाँके जिल्ला क्रिकेट सङ्घले यो योजना सुरु गरेकोमा हामी निकै नै खुसी छौँ।
कुनै समय बाँके जिल्लाबाट मात्र 7 जना राष्ट्रिय क्रिकेट टिममा अटाउने महिला क्रिकेट खेलाडीहरू यतिबेला राष्ट्रिय टिममा मात्र एकजना पर्दछन्। हवस् त दर्शकबिन, यिनै गतिविधिका साथ आजको प्रदेश डायरीबाट बिदा लिन चाहन्छौँ। अर्को साता प्रदेशभित्रका नयाँ गतिविधि लिएर फेरि पनि उपस्थित हुनेछौँ। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।